छिमेकी मुलुक भारतमा मंकी पक्सका संक्रमित देखिन थालेपछि भारतसँग जोडिएका नेपालका सिमानाकाहरूमा निगरानी बढाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतमा संक्रमण देखिएसँगै अन्तर्राष्ट्रिय विमानस्थल र 14 नाकाको हेल्थ डेस्कमा निगरानी बढाएको जनाएको छ। छिमेकी मुलुक भारतमा मंकी पक्सका 5 केस पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठन WHOले मंकी पक्सको प्रकोपलाई गएको शनिबार विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। सरकारले भदौ 1 गतेबाट 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। वातावरण विभागले एक सूचना प्रकाशित गरी सरकारको निर्णय विपरीत प्लास्टिकका झोला प्रयोग, उत्पादन तथा बिक्री भएको पाइए वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 बमोजिम कारबाही हुने जनाएको छ। यसअघि पनि सरकारले पातला प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन सकेको थिएन। पछिल्ला दिनमा नेपालमा कोरोना संक्रमणको केस बढ्दै गएको छ। गत 24 घण्टामा 638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरबाट 2215 जनाको PCR विधिबाट परीक्षण गर्दा 400 जना र एन्टिजेन विधिबाट परीक्षण गर्दा 238 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालमा हाल 3714 जना सक्रिय संक्रमित छन्। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले सम्पत्ति विवरण बुझाउनु भएको छ। उहाँले बजार क्षेत्रमा 4.5 बिघा जग्गा, 3 करोड 30 लाखको प्राडो गाडी, 80 तोला सुन र 10 लाख नगद रहेको विवरण बुझाउनु भएको छ। मेयर कोइरालाले बुझाएको सम्पत्ति विवरणमा घर र व्यवसायबारे उल्लेख छैन। उहाँले सबै सम्पत्तिको स्रोत पैतृक भएको उल्लेख गर्नुभएको छ। रुगाखोकी र ज्वरोको बिरामी बढेपछि इलामका विद्यालयहरू बन्द गर्न थालिएका छन्। केही समय अघि इलाम नगरपालिकाभित्रका सबै निजी विद्यालय बन्द गरिएको थियो। परीक्षा सञ्चालन भइरहेको अवस्थामा पनि विद्यालय बन्द गर्नु परेको बताइएको छ। चिकित्सकहरूले यसलाई भाइरल समस्या भएको जनाएका छन्। गाउँ गाउँमा बिरामी हुने क्रम बढेपछि अस्पतालमा बिरामीको चाप बढ्दै गएको छ। नेप्सेको उच्च वृद्धि दरमा ब्रेक लागेको छ। अघिल्लो दिन 54.45 अङ्कले बढेको नेप्से साताको तेस्रो कारोबार दिन मङ्गलबार 54.8 अङ्कले घटेर 2088.16 अङ्कमा झरेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 8.99 अङ्कले घटेर 398.39 अङ्कमा झरेको छ। 222 कम्पनीको 60,517 पटकको कारोबारमा 87,40,551 किता सेयर खरिद बिक्री भएका छन्। जसअनुसार कुल कारोबार रकम 3 अर्ब 70 करोड 49 लाख 98,398 रुपैयाँ भएको छ। नेपालमा इलेक्ट्रिक भेहिकलको आयात 625 प्रतिशतले वृद्धि भएको छ। एक वर्षमा 5 अर्ब 32 करोड 5 लाख भन्दा बढी मूल्य बराबरको इलेक्ट्रिक भेहिकल नेपालमा भित्रिएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 सबैभन्दा धेरै 996वटा 100 किलोवाटसम्मका कार, जीप तथा भ्यान भित्रिएका छन्। आर्थिक वर्ष 2077-78 56 करोड 78 लाख मूल्य बराबरका 249वटा मात्रै इलेक्ट्रिक भेहिकल भित्रिएका थिए। मदिरा निषेधित भारतको गुजरातमा घरेलु मदिरा पिउँदा कम्तीमा 26 जनाको मृत्यु भएको छ भने 40 जना भन्दा धेरै अस्पतालमा भर्ना भएका छन्। गुजरातको बोटाद जिल्लामा प्रतिबन्धित घरेलु मदिरा पिएकाहरू बिरामी परेका हुन्। उनीहरूको उपचार भइरहेको छ। प्रहरीले रक्सी बनाउने र बेच्ने 5 जनालाई पक्राउ गरेर कारवाही अगाडि बढाएको छ। भारतको गुजरातसहित बिहार, मिजोरम र नागाल्यान्ड राज्यले मदिरा उत्पादन, बिक्री, वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाएका छन्।